4K television अब तपाई सँगसँगै।
नमस्कार, नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अविरल वर्षापछिको विपद व्यवस्थापनप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता, पुनर्निर्माण तथा पुनर्स्थापनालाई प्राथमिकता दिन आग्रह। स्वास्थ्य प्रणालीलाई कसरी व्यवस्थित गराउने बारे प्रधानमन्त्री कार्यालयमा छलफल, बीमा कार्यक्रमलाई समेत व्यवस्थित बनाउन सहज पुग्ने विश्वास। दलहरूलाई धराशायी बनाउने गरी जेनजी आन्दोलन भएको कंग्रेस पक्षको टिप्पणी, जेनजी आन्दोलनले कंग्रेसलाई विग्रहको भुमरीमा फसाएको उल्लेख। इन्डोनेसियाको पूर्वी क्षेत्रमा शक्तिशाली भूकम्पका कारण जनधनको क्षति, कम्तीमा 47 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र पहिलो पटक टेस्ट क्रिकेटमा बंगलादेशको जित, बंगलादेशद्वारा अस्ट्रेलिया 9 विकेटले पराजित। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशका विभिन्न भागमा अविरल वर्षापछिको विपदबाट प्रभावितको खोज, उद्धार, राहत तथा पुनर्स्थापनालाई व्यवस्थित र समन्वयात्मक रूपमा अघि बढाउन सम्बद्ध सबै पक्षको ध्यानाकर्षण गराउनु भएको छ। पूर्व राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल मार्फत जोखिममा रहेका बस्ती तथा परिवारको पहिचान गरी आवश्यकता अनुसार सुरक्षित स्थानमा स्थानान्तरण गर्न र विपदपछिको पुनर्निर्माण तथा पुनर्स्थापनालाई प्राथमिकता दिन आग्रह गर्नुभएको हो। उहाँले हालैका दिनमा रोल्पा, बाजुरा, कास्की, जाजरकोट, पर्वत लगायत जिल्लामा अविरल वर्षासँगै आएको बाढी, पहिरो तथा डुबानका कारण ठूलो जेनधनको क्षति भएकामा दुःख व्यक्त गर्नुभएको छ। उहाँले मृतकप्रति श्रद्धाञ्जली, परिवारजनमा संवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। बाढी, पहिरो, डुबान तथा नदी कटानको जोखिम कायमै रहेको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीले बदलितो जलवायु र मौसमजन्य जोखिमलाई ध्यानमा राखी पूर्व तयारी र जोखिम न्यूनीकरणका उपायलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। मौसम तथा विपद सम्बन्धी सूचना र पूर्व सूचनाप्रति चनाखो रहन, जोखिमयुक्त स्थानमा अनावश्यक आवतजावत नगर्न, नदी तथा खोला किनारको किनारबाट टाढा रहन र सम्भावित जोखिमबाट आफू, आफ्नो परिवार तथा समुदायलाई सुरक्षित राख्न आवश्यक पूर्व तयारी गर्न उहाँले आम नागरिकमा आह्वान गर्नुभएको छ। नेपालको स्वास्थ्य प्रणालीलाई कसरी व्यवस्थित गराउने, गुणस्तरीय र सुलभ कसरी बनाउने भन्ने विषयमा प्रधानमन्त्री कार्यालयमा छलफल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका स्वास्थ्य सल्लाहकार प्रा जगदीश प्रसाद अग्रवालको अध्यक्षतामा स्वास्थ्य सेवा गुणस्तरीय र सुलभ कसरी बनाउने भन्ने विषयमा शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बृहत छलफल भएको हो। छलफलमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय अन्तर्गत क्युरेटिभ सेवा प्रभागका निर्देशक डाक्टर पवनजङ रायमाझी सहित विभिन्न सरकारी स्वास्थ्य संस्थामा कार्यरत paediatric, neurology, cardiology, haemophilia, oral health, ENT लगायत 18 क्षेत्रका विशेषज्ञ डाक्टरहरू सहभागी थिए। उनीहरूले आ-आफ्नो क्षेत्रमा प्रयोग भइरहेको प्रोटोकल प्रयोगका सजिला अप्ठ्यारा पाटा केलाउँदै सुधारका लागि समेत सुझाव दिएका थिए। प्रोटोकलको परिमार्जनसहित प्रभावकारी प्रयोगले अनावश्यक परीक्षण र महँगा औषधिहरू कटौती हुने भएकाले बिरामीको उपचार खर्च घट्ने र सरकारी कोषको दुरुपयोग रोकिनुका साथै सरकारी स्वास्थ्य बीमा कार्यक्रमलाई समेत व्यवस्थित बनाउन सहज पुग्ने विश्वास गरिएको छ। नेपाली कंग्रेसको संस्थापन पक्षले लोकतान्त्रिक दलहरूलाई धराशायी बनाउने गरी जेनजी आन्दोलन भएको टिप्पणी गरेको छ। नेता विमलेन्द्र निधिले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा त्यसको असर कंग्रेसमा पनि परेको उल्लेख गर्नुभएको हो। जेनजी आन्दोलनले कंग्रेसलाई विग्रहको भुमरीमा फसाएको प्रतिवेदनमा भनिएको छ।
जेन्जी घटनाको नाममा नेपालको अस्मितामाथि धावा बोल्ने गरी मञ्चन भएको यो खेलले नेपाली कंग्रेसलाई विग्रहको भुमरीमा पुर्याएको उल्लेख गर्नुभएको छ, जसको उद्देश्य राष्ट्र, देशभक्तिपूर्ण र लोकतान्त्रिक शक्ति कंग्रेस अन्य दलहरूलाई धराशायी बनाउनु थियो कि अथवा अन्यत्र क्षेत्रमा जस्तै गरी कंग्रेसभित्रको महत्वाकांक्षी चिन्तनले जेन्जी घटनाको सहारामा आफ्नो महत्वाकांक्षा पूरा गर्ने योजना बुनेको थियो। यी प्रश्नको उत्तर क्रमशः खुल्दै जानेछ, राजनीतिक प्रतिवेदनमा भनिएको छ। राजनीतिक प्रतिवेदनमा पार्टीभित्र रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि सकारात्मक रहे पनि विशेष महाधिवेशन विधि मिचेर भएकाले उक्त नेतृत्वलाई स्वीकार नगर्ने उल्लेख गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभवहीनताका कारण देश बर्बादीतर्फ उन्मुख रहेको बताउनु भएको छ। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उहाँले अदूरदर्शी र अनुभव नभएका शक्तिहरूका कारण मुलुक सङ्कटतर्फ धकेलिएको दावी गर्नुभएको हो। अध्यक्ष ओलीले प्रधानमन्त्री बालेन्द्र शाहप्रति लक्षित गर्दै सरकार सञ्चालनलाई कला र अनुभवसँग तुलना गर्नुभएको छ। नयाँ भनिएका राजनीतिक शक्तिहरूमा शासन गर्ने न्यूनतम दक्षता समेत नभएको टिप्पणी गर्नुभएको छ। अनुभवहीन सरकारले जे पनि गर्न सक्थ्यो त्यही मात्रै गरिरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले खाना पकाउन नजान्ने बच्चालाई भान्साको जिम्मेवारी दिए जस्तै नयाँ भनिएकाहरूले प्रक्रिया पनि नबुझेको र नतिजा दिन पनि नसक्ने जिकिर गर्नुभएको छ। सिक्दै नसकेका र प्रक्रिया नबुझेका व्यक्तिहरूले देश चलाउन खोज्दा उल्टै क्षति पुगिरहेको बताउनु भएको छ। उहाँले सिप नभएको मानिसलाई बाजा बजाउन वा नृत्य गर्न लगाउँदा आउने परिणाम जस्तै वर्तमान सरकारको अवस्था रहेको उल्लेख गर्नुभएको छ। अनुभवी र दक्ष नेतृत्वको अभावमा देशको अवस्था बिग्रिएको तर्क गर्दै उहाँले उडनठेउला व्यक्तिहरूका कारण राष्ट्रिय राजनीति र प्रशासनमा बेथिति मौलाएको आरोप लगाउनु भएको छ। संविधानको रक्षाका विषयमा अध्यक्ष ओलीले वर्तमान अवस्थामा संविधानको उल्लङ्घन भइरहेको र यसलाई सही बाटोमा फर्काउन अनिवार्य रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले मुलुकका हितका लागि सक्षम र अनुभवी नेतृत्वको विकल्प नरहेको भन्दै कार्यकर्ताहरूलाई संविधानको रक्षा र देशको विकासका लागि सचेत रहन निर्देशन समेत दिनुभएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयको आयोजनामा प्रस्तावित शिक्षा ऐन निर्माण अघि शिक्षा क्षेत्रका सरोकारवालासँग प्रत्यक्ष संवाद गर्ने उद्देश्यले सुरु गरिएको शिक्षा संवाद आइतबार जनकपुरमा हुँदैछ। शनिबार विराटनगरबाट संवाद सुरु गरिएको थियो। आदर्श माध्यमिक विद्यालय विराटनगरमा आयोजित कार्यक्रममा स्थानीय विद्यालयका प्रधानाध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक लगायत शिक्षा क्षेत्रका विभिन्न सरोकारवालाको सहभागिता रहेको थियो। कार्यक्रममा शिक्षाविद डाक्टर विद्यानाथ कोइराला, शिक्षा अभियन्ता अभिषेक घिमिरे, प्रधानाध्यापक एसोसिएसन नेपालका अध्यक्ष सुदाम गौतम तथा शिक्षा मन्त्रालयका सहसचिव एवं विद्यालय शिक्षा महाशाखाका प्रमुख शिव सापकोटा लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा शिक्षा मन्त्रीका सल्लाहकार शैलेन्द्र झाले शिक्षा नीति दीर्घकालीन प्रभाव पार्ने विषय भएकाले कम्तीमा 25 देखि 30 वर्षसम्म काम गर्ने गरी दूरदर्शी शिक्षा नीति निर्माण गर्नुपर्ने बताउनु भएको छ। उहाँले शिक्षा ऐन निर्माण अघि नै देशभरका शिक्षा सरोकारवालाको आवाज सुन्न आवश्यक रहेकाले सातै प्रदेशमा पुगेर स्थानीय सरोकारवालासँग संवाद सुरु गरिएको बताउनु भएको छ। अभियान अन्तर्गत सातै प्रदेशमा पुगेर शिक्षक, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक, स्थानीय तह तथा शिक्षा क्षेत्रका अन्य सरोकारवालासँग प्रत्यक्ष संवाद गरिनेछ। कार्यक्रमको सहजीकरण प्रधानाध्यापक एसोसिएसनले गरेको छ। भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठ आइतबार नेपालको औपचारिक भ्रमणका क्रममा काठमाडौँ आइपुग्नु भएको छ। नेपाली सेनाका प्रधान सेनापति जनरल अशोक सिग्देलको निमन्त्रणामा नेपाल आउन लाग्नु भएको जनरल सेठलाई राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार एक विशेष समारोहका बीच नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्ने कार्यक्रम रहेको छ। नेपाल र भारतका सेना प्रमुखहरूलाई एकअर्काको देशमा मानार्थ महारथीको दर्जा दिने लामो समयदेखिको परम्परा रहिआएको छ। सोही परम्परा अनुसार यसअघि सन् 2024 को डिसेम्बरमा प्रधान सेनापति अशोक सिग्देललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय सेनाको मानार्थ जनरलको उपाधि प्रदान गर्नुभएको थियो। भ्रमणका क्रममा भारतीय सेना प्रमुखले नेपालका प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्ने परम्परा रहे पनि यसपटक प्रधानमन्त्री बालेन्द्र शाहसँग जनरल सेठको भेट हुन्छ या हुँदैन भन्ने विषय अझै निश्चित भइसकेको छैन।
भारतीय पक्षले परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्रीसँग भेटघाटका लागि समय मागेको र सो विषय रक्षा मन्त्रालय तथा नेपाली सेना मुख्यालय मार्फत समन्वय भइरहेको जनाइएको छ। यद्यपि भ्रमणको केही घण्टा अघिसम्म पनि समय तालिका निश्चित भइन सकेको प्रधानमन्त्रीका एक सल्लाहकारले जानकारी दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी कूटनीतिज्ञ तथा अधिकारीहरूसँगको भेटघाटमा कडा कूटनीतिक प्रोटोकल पालना गर्दै आउनुभएको छ। सरकार गठन भएको 4 महिनापछि मात्र उहाँले गत हप्ता भारत र चीनका राजदूतहरूसँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो। बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएपछि नेपाल भ्रमण गर्ने जनरल सेठ नै पहिलो उच्चस्तरीय भारतीय अधिकारी हुनुहुन्छ। ललितपुरको ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यावरणीय महत्व बोकेको सप्त पाताल पोखरीको उद्घाटन गरिएको छ। लगनखेल वातावरण संरक्षण समितिसँगको सहकार्यमा ललितपुर महानगरले पुनर्निर्माण गरेको उक्त पोखरीको शनिबार ललितपुर महानगरका प्रमुख श्रीबाबु महर्जन र उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले उद्घाटन गर्नुभएको हो। पार्कसहित 13 रोपनी 6 आना 2 पैसा 3 दाम कुल क्षेत्रफलमा 4 करोड 72 लाख रुपैयाँ लागतमा सप्त पाताल पोखरीको निर्माण गरिएको ललितपुर महानगरले जनाएको छ। सो अवसरमा ललितपुर महानगरका प्रमुख महर्जनले पुनर्निर्माण गरिएको पोखरी ललितपुर महानगरपालिकाका लागि मात्र नभई सिङ्गो देशकै लागि उपहार भएको उल्लेख गर्नुभएको छ। पोखरीमा पानी भरिएसँगै लगनखेल स्थित मछिन्द्र स्कुल नजिकैको ढुङ्गे धारामा पानी झर्न थालेको र यसबाट अन्य ऐतिहासिक धाराहरूमा पनि पानी पुनर्भरण हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले ललितपुर महानगरले डाक्टर र औषधि सहितको एम्बुलेन्स सेवा प्राविधिक तयारीका कारण श्रावण 1 गते सुरु हुन नसके पनि भाद्र 1 गतेदेखि सञ्चालनमा आउने घोषणा गर्नुभएको छ।
लागि परेका छौँ र यो पोखरी वास्तवमै भन्ने हो भनेदेखि यो चाहिँ ललितपुर महानगर मात्रलाई होइन, यो मुलुकलाई नै एउटा उपहारको रूपमा हामीले आजको मितिबाट समर्पण गर्न पाउँदा अति खुसी भयो है त। यो पोखरीको बारेमा हामी अहिले यति नै कुरामा हामी रोकौँ। तर एउटा कुरा के छ भने पोखरी भर्दा साथै त्यो लगनखेलको मछिन्द्र स्कुलको सँगैको ढुङ्गे धारामा पानी झऱ्यो त, केही नगरे पनि झऱ्यो भनेपछि त अब यो पानी भर्दै जाँदाखेरि पलेसा पुखमा पनि पानी भर्यो भने यहाँ चाहिँ तङ्ग हिती मङ्ग हिती सौग हितीमा पनि पानी झर्दो होला। बस त्यो पानी चाहिँ झर्छ भन्ने हिसाब किताब राखेर हामी चाहिँ एकदमै बसिराखौँ भन्ने चाहिँ मेरो एउटा कुरा रह्यो।
लिच्छवीकालदेखि अस्तित्वमा रहेको सप्त पाताल पोखरी अतिक्रमणमा परेपछि महानगरले अतिक्रमित संरचना हटाएर पुनर्निर्माण गरेको हो। पुनर्निर्माणका क्रममा अदालतमा मुद्दा परे पनि पोखरीकै नाममा जग्गाको लाल पूर्जा कायम रहने गरी फैसला गरिएको थियो। बैजनाथ गाउँपालिकाले किसानलाई 43 थान पावर टिलर वितरण गरेको छ। गाउँपालिकाको वडा नम्बर 1 देखि 8 सम्मका किसान, कृषि फर्म, किसान समूह र कृषि सहकारी संस्थालाई पावर टिलर वितरण गरिएको हो। किसानसँग पालिका प्रमुख कार्यक्रम मार्फत गाउँपालिकाले शुक्रबार औपचारिक कार्यक्रमका बीच पावर टिलर वितरण गरेको हो। आर्थिक वर्ष 2082-83 को बजेट मार्फत गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले किसानहरूलाई उक्त पावर टिलर हस्तान्तरण गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहीले किसानको अधिकारका निम्ति लडेका शहीद स्वर्गीय बैजनाथ थारूको सपनालाई साकार पार्न करिब 70% किसानको आर्थिक अवस्थामा सुधार ल्याउन आफूहरू निर्वाचित भएर आएपछि 2079-80 देखि किसानसँग पालिका प्रमुख कार्यक्रम नियमित रूपमा सञ्चालन गर्दै आएको बताउनु भएको छ। किसानसँग पालिका प्रमुख कार्यक्रम मार्फत किसानलाई हरेक वर्ष पावर टिलर, मिनी टिलर, विद्युतीय चारा machine, mini mill, pump set, motor, delivery pipe, दुध बोक्ने can, digital तराजु, इलोडिङ रिक्सा, काउ म्याट, भैँसी, बाख्रा, सुँगुर, कुखुरा लगायत सामग्री दिँदै आएको बताउनु भएको छ। कार्यक्रम लागू भएपछि बैजनाथमा कृषि उत्पादन बढेको उहाँले बताउनु भएको छ। किसानसँग पालिका प्रमुख कार्यक्रम गाउँपालिकाको गौरवको योजना रहेको अध्यक्ष शाहीले बताउनु भएको छ। गाउँपालिकाकी कृषि शाखा प्रमुख प्रमोद कुमार विश्वकर्माले अनुदानमा प्राप्त गरेको पावर टिलरलाई सही ढङ्गले प्रयोग गर्नुपर्ने बताउनु भएको छ। गाउँपालिका कृषि शाखाका नायब प्राविधिक सहायक सचिन मेघनाथका अनुसार वितरण गरिएको पावर टिलरको बजार मूल्य 2,20,000 रुपैयाँ रहेकोमा 70% अनुदानमा किसानले 66,000 रुपैयाँ मात्र शुल्क बुझाएका छन्। नवलपरासीका एक निजी विद्यालयका पटक पटक यौन दुर्व्यवहारका घटना विवादमा मुछिँदै आएका सञ्चालक अहिले भने पक्राउ परेका छन्। यसअघि भएका घटनाहरू गुपचुपमै मिलाउने गरिए पनि अहिले भने प्रहरीमा जाहेरी परेपछि सञ्चालक पक्राउ परेका हुन्। नवलपरासी सुस्ता गाउँपालिका 1 सिंह स्थित न्यू लाइफ इङ्ग्लिस स्कुलका सञ्चालक समेत रहेका 46 वर्षीय भरत नेउपानेलाई पीडितले जाहेरी दिएपछि प्रहरीले पक्राउ गरेको हो। आफ्नै विद्यालयको कक्षा 9 मा पढ्ने एक 15 वर्षीय छात्रालाई पटक पटक अश्लील म्यासेज पठाएर मानसिक दबाब दिएको नेउपानेमाथि आरोप छ। नेउपानेमाथि बाल यौन दुर्व्यवहार सम्बन्धी जाहेरी परेपछि पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी मदन थापाले जानकारी दिनुभएको छ। नेउपानेले छात्रालाई झण्डै 5-6 महिनादेखि म्यासेज पठाउने गरेका थिए। यौन प्रस्ताव समेत राख्न थालेपछि छात्राले साथी र अभिभावकलाई जानकारी गराए पश्चात नेउपाने विरुद्ध इलाका प्रहरी कार्यालय बेलाटारीमा जाहेरी परेको हो। उनलाई अदालतबाट म्याद थप गरी घटनाको बारेमा थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ। यसअघि पनि नेउपानेले सोही विद्यालयकी अर्की छात्रालाई पनि सोही व्यवहार गरेको आरोप लागेको थियो। विद्यालय बाहिर पनि उनले यस्तै व्यवहार गरेको र 5-6 पटकसम्म यस्ता घटना भएको विद्यालयका एक शिक्षकले बताएका छन्। यसैबीच उनले पटक पटक त्यस्तै व्यवहार गरेको भन्ने सुन्नमा आएको डीएसपी थापाले बताउनु भएको छ। तामझामका साथ उद्घाटन गरिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा उद्घाटनको 21 दिनपछि सर्वसाधारणका लागि भोलिदेखि सञ्चालनमा ल्याउने तयारी गरिएको छ। श्रावण दोस्रो साता उद्घाटन गरिएको सुरुङ मार्गमा आजसम्म एम्बुलेन्स लगायत आकस्मिक तथा आपतकालीन सवारी साधन बाहेक अन्यले प्रवेश पाएका छैनन्। आयोजनाका उपनिर्देशक इन्जिनियर सञ्जय पन्थीका अनुसार अहिले दैनिक करिब 150 देखि 200 वटा आकस्मिक तथा आपतकालीन सवारी साधन सुरुङ मार्गबाट आवतजावत गरिरहेका छन्। ती सवारीलाई निशुल्क आवतजावतको व्यवस्था गरिएको छ। सर्वसाधारणका लागि खुला गर्नु अघि सुरुङभित्र अन्तिम चरणको सुरक्षा परीक्षण तथा आपतकालीन अभ्यास भइरहेको छ। यसै क्रममा सुरुङ मार्गभित्र आपतकालीन उद्धार अभ्यास मक ड्रिल सम्पन्न गरिएको छ। अभ्यासमा काठमाडौँ महानगरपालिका, चन्द्रगिरी नगरपालिका, युद्ध वारुण यन्त्र, सशस्त्र प्रहरी अस्पताल तथा सशस्त्र प्रहरी बलको डिजास्टर समूह सहितको इमर्जेन्सी रेस्पोन्स ग्रुप सहभागी भएको आयोजनाले जनाएको छ। सुरुङभित्र आगलागी हुँदा कसरी नियन्त्रण गर्ने, यात्रुले भरिएको बसमा आगलागी भएमा यात्रुको उद्धार कसरी गर्ने लगायतका विषयमा समेत थप अध्ययन तथा अभ्यास भइरहेको पन्थीले बताउनु भएको छ। सुरुङ मार्ग सञ्चालनको जिम्मेवारी पाएको कम्पनीले सुरुङ मार्ग सञ्चालन योजना पेश गरेपछि त्यसको अध्ययन गरी स्वीकृति प्रदान गरिनेछ। त्यसपछि चरणबद्ध रूपमा सुरुङ मार्ग व्यावसायिक रूपमा सर्वसाधारणका लागि खुला गरिने तयारी रहेको छ। गोर्खाको शहीद लखन गाउँपालिका 9 नामजुङले बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण गरेसँगै डुबान प्रभावितको पुनर्वास, स्थानीय पूर्वाधार पुनर्निर्माण तथा स्वास्थ्य सेवा सुधारका लागि आवश्यक पहल गरिदिन गृहमन्त्री सुदन गुरुङ समक्ष माग गरेको छ। वडाध्यक्ष रामकुमार श्रेष्ठले गृहमन्त्री गुरुङलाई बुझाएको ज्ञापन पत्रमा बुढी गण्डकी जलविद्युत आयोजनामा निर्माणका क्रममा डुबान क्षेत्रमा पर्ने बस्ती तथा पूर्वाधारको उचित व्यवस्थापन र प्रभावित नागरिकको पुनर्वासको लागि आवश्यक नीति तथा कार्यक्रम मार्फत समन्वय गर्न आग्रह गरिएको वडाध्यक्ष श्रेष्ठको भनाइ छ। साथै डुबान क्षेत्रमा पर्ने पूर्वाधारको पुनर्निर्माणलाई प्राथमिकताका साथ अघि बढाउन माग गरिएको छ। ज्ञापन पत्रमा निर्माण सम्पन्न भइसकेका भीमसेनेश्वर महादेव मन्दिरलाई उचित स्थानमा पुनर्स्थापना गर्न विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी आवश्यक व्यवस्थापन गर्न समेत माग गरिएको छ। त्यस्तै चर्चुला बुङकोट घाट सडक कालोपत्रे गर्ने कार्यलाई निरन्तरता दिन स्थानीय नागरिकको आवागमन सहज बनाउन आवश्यक पहल गर्न आग्रह गरिएको छ। नामजुङ स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा सञ्चालनका साथै दक्ष चिकित्सक सहित आवश्यक स्वास्थ्य जनशक्तिको व्यवस्थापन गर्न पनि वडा कार्यालयले माग गरेको छ। वडाध्यक्ष रामकुमार श्रेष्ठद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा स्थानीय स्तरका महत्त्वपूर्ण समस्या समाधानका लागि सम्बन्धित निकायबीच समन्वय गरी आवश्यक कदम चालिदिन गृहमन्त्री गुरुङ समक्ष अनुरोध गरिएको छ। काठमाडौँ उपत्यका सहित देशका 28 जिल्लामा आइतबार आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाले आइतबार बुलेटिन मार्फत देशका विभिन्न जिल्ला भई बहने साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको हो। आइतबार काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, रसुवा, काभ्रे, नुवाकोट, गोर्खा, धादिङ, मकवानपुर, तनहु, लमजुङ, कास्की, पर्वत, म्याग्दी, बागलुङ, स्याङ्जा, पाल्पा, जाजरकोट, रुकुम पश्चिम, सुर्खेत, बाँके, बर्दिया, बैतडी, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने साना नदीमा पानीको बहाव उल्लेख्य बढ्नुका साथै आकस्मिक बाढी आउने सम्भावना रहेको छ। सोमबार र मंगलबार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भई बहने केही साना नदीमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने भएकाले सावधानी अपनाउन बाढी महाशाखाले आग्रह गरेको हो। अब अर्थ समाचार।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभएको छ। चीनको ग्वाङझाउ शहरमा शनिबारबाट सुरु भएको गैर आवासीय नेपाली संघ NRNA को 11औं एसिया प्यासिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिनुहुँदै उहाँले सरकारले लगानीको माहौल बनाउने, देशमै रोजगारीको वातावरण सिर्जना गर्ने, एआई र सूचना प्रविधि क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन गरिरहेको भन्दै नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको उहाँको भनाइ छ। बजेटबाट 27वटा नयाँ कानुनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको उहाँले बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले सम्मानजनक रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडेको र पहिलो वर्ष सुधारको सुरुवात मात्रै गरेको उहाँले बताउनु भएको छ।
एकदमै नयाँ डिपार्चरका कार्यक्रमहरू हामीले ल्याएका छौँ। सरकारको आम्दानी बढाउनको लागि मेजर ट्याक्स रिफर्म्सहरू छन् र जोहो गरिएको रिसोर्सलाई पनि त्यसको समुचित उपयोग होस् भनेर एक्सपेन्डिचर प्याटर्नहरूलाई पनि रासनलाइज गर्न खोजिएको छ।
प्रवासको पुँजी र लगानी परिचालनको विषयमा पार्टीको घोषणापत्रमा पनि उल्लेख भएको र सरकारले पनि विशेष पहल गरिएको उहाँले बताउनु भएको छ। सरकारले रुग्ण उद्योगहरूलाई पनि बिउत्याउँदै गरेको र यसलाई पुनर्ताजगी गरेर सञ्चालनका लागि राम्रो सिप र ज्ञान भएकालाई दिने भन्दै त्यसमा पनि प्रवासले सहभागिता जनाउन सक्ने अर्थमन्त्रीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पूर्वी क्षेत्रमा शक्तिशाली भूकम्पमा उद्धारकर्ताहरूले भग्नावशेष र पहिरोमा पुरिएका मानिसको खोजी तीव्र बनाएका छन्। भूकम्पमा परी कम्तीमा 47 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। हजारौं मानिस विस्थापित भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन निकायका अनुसार मङ्गराई क्षेत्रमा 24 र पूर्वी मङ्गराईमा 17 जनाको मृत्यु भएको छ। सिक्का, नागदा र एन्डे क्षेत्रमा पनि मानवीय क्षति भएको जनाइएको छ। फ्लोरेस टापुका 6 क्षेत्रमा भूकम्पपछि गएको पहिरोमा मानिस पुरिएको आशंकामा उद्धारकर्ताले खोजी गरिरहेका छन्। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार 7.7 म्याग्निच्युडको भूकम्प पूर्वी नुसा तेङ्गारा प्रान्तको एन्डेबाट उत्तर उत्तर पश्चिमतर्फ 68 किलोमिटर टाढा केन्द्रबिन्दु भएर गएको बताइएको छ। भूकम्पको केन्द्र समुद्रको सतहबाट करिब 10 किलोमिटर गहराईमा रहेको थियो। भूकम्पले फ्लोरेस टापुको अधिकांश भाग हल्लाएको थियो। यसको धक्का छिमेकी पश्चिमी नुसा तेङ्गारा र दक्षिणी सुलावेसीका केही क्षेत्रमा पनि महसुस गरिएको थियो। विपद व्यवस्थापन निकायका अनुसार भूकम्पबाट 900 भन्दा बढी घर ध्वस्त भएका छन् भने करिब 450 घरमा क्षति पुगेको छ। करिब 5000 मानिस अस्थायी आश्रयस्थलमा बस्न बाध्य भएका छन्। शक्तिशाली परकम्पको डरले अन्य हजारौं बासिन्दाले रात खुला आकाशमुनि बिताएका छन्। विद्यालय, स्वास्थ्य केन्द्र र चर्च लगायत कम्तीमा 167 सार्वजनिक संरचनामा क्षति पुगेको छ। राहतकर्मीले चामल, तयारी खाना, खानेपानी, कम्बल र औषधि वितरण सुरु गरेका छन्। विस्थापितका लागि आपतकालीन आश्रयस्थल निर्माण भइरहेको छ। पहुँच कठिन भएका मङ्गराई, पूर्वी मङ्गराई र नागकेओल लगायत क्षेत्रमा उद्धार टोलीले आइतबार खोजी कार्य पुनः सुरु गरेका छन्। मामोरे स्थित खोज तथा उद्धार कार्यालयका प्रमुख फतुर रहमानका अनुसार अधिकांश पहिरो हटाएर केही पृथक गाउँमा सडक सम्पर्क पुनर्स्थापित गरिएको छ, तर सञ्चार र विद्युत सेवा अवरुद्ध हुँदा खोजी तथा उद्धार कार्य प्रभावित भएको छ। अब खेल समाचार। बंगलादेशले अस्ट्रेलियालाई पहिलो पटक टेस्ट क्रिकेटमा पराजित गर्दै ऐतिहासिक सफलता हात पारेको छ। डार्विनमा भएको पहिलो टेस्टमा बंगलादेशले अस्ट्रेलियालाई 9 विकेटले हराउँदै टेस्ट इतिहासमा नयाँ अध्याय थपेको हो। बंगलादेशले दोस्रो इनिङमा जितका लागि पाएको 57 रनको सामान्य लक्ष्य 1 विकेट गुमाएर पूरा गर्यो। यससँगै बंगलादेशले अस्ट्रेलियामा आफ्नो पहिलो टेस्ट जित मात्र हात पारेन, शीर्ष वरीयताको टोली विरुद्ध घरेलु मैदान बाहिर स्मरणीय जित समेत दर्ता गरायो। बंगलादेशको जितमा अफ स्पिनर मेहदी हसन मिराज नायक बनेका छन्। उनले दोस्रो इनिङमा 5 विकेट लिँदै अस्ट्रेलियालाई 284 रनमै समेट्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। अस्ट्रेलियाले पहिलो इनिङमा 198 रन बनाएको थियो भने बंगलादेशले जवाफमा 426 रन जोड्दै 228 रनको विशाल अग्रता लिएको थियो। पहिलो इनिङमा बंगलादेशका तान्जिद हसनले 101 रनको शतकीय पारी खेलेका थिए। उनी अस्ट्रेलियाको भूमिमा टेस्ट शतक बनाउने पहिलो बंगलादेशी ब्याटर बनेका छन्। नजमुल हुसैन शान्तोले 84 तथा मेहेदीले 65 रन बनाएपछि बंगलादेशले बलियो स्कोर खडा गरेको थियो। यसअघि पहिलो इनिङमा अस्ट्रेलियालाई सस्तेमा समेट्ने क्रममा तीव्र गतिका बलर हसन महमुदले 6 विकेट लिएका थिए। उनले 55 रन खर्चेर 6 विकेट लिँदै आफ्नो करियरकै उत्कृष्ट टेस्ट बलिङ प्रदर्शन गरेका थिए। अस्ट्रेलियाका लागि स्टिभ स्मिथले 71 रन बनाए पनि अन्य ब्याटरले ठूलो योगदान दिन सकेनन्। अस्ट्रेलियाले दोस्रो इनिङमा केही सुधार गर्दै 284 रन बनाए पनि बंगलादेशको पहिलो इनिङको अग्रता धेरै मेटाउन सकेन। क्यामरन ग्रीनले शतक बनाउँदै अस्ट्रेलियाको अग्रता बढाउने प्रयास गरे पनि उक्त अग्रता दोहोरो अङ्कमै सीमित भयो। पहिलो टेस्टमा ऐतिहासिक जित निकालेसँगै बंगलादेशले दोस्रो टेस्ट अघि आत्मविश्वास समेत बलियो बनाएको छ भने दोस्रो टेस्ट अगस्त 22 देखि म्याकमा सुरु हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अविरल वर्षापछिको विपद व्यवस्थापनप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता, पुनर्निर्माण तथा पुनर्स्थापनालाई प्राथमिकता दिन आग्रह। स्वास्थ्य प्रणालीलाई कसरी व्यवस्थित गराउने बारे प्रधानमन्त्री कार्यालयमा छलफल, बीमा कार्यक्रमलाई समेत व्यवस्थित बनाउन सहज पुग्ने विश्वास। दलहरूलाई धराशायी बनाउने गरी जेनजी आन्दोलन भएको कंग्रेस पक्षको टिप्पणी, जेनजी आन्दोलनले कंग्रेसलाई विग्रहको भुमरीमा फसाएको उल्लेख। इन्डोनेसियाको पूर्वी क्षेत्रमा शक्तिशाली भूकम्पका कारण जनधनको क्षति, कम्तीमा 47 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र पहिलो पटक टेस्ट क्रिकेटमा बंगलादेशको जित, बंगलादेशद्वारा अस्ट्रेलिया 9 विकेटले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।